दर्शकवृन्द नमस्कार। आज मलाई हजुरहरूसँग मनको कुरा गर्न मन लागेको छ, मनको दिलको कुरा, र यो कुरालाई यहाँले पनि आफ्नो दिलबाटै सुनिदिनुहोला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अन्तिम समय हेर्नुहोला। मलाई विश्वास छ तपाईलाई यो भिडियो अवश्य मन पर्नेछ। म तपाईलाई एउटा कलेजमा केही वर्ष अगाडि घटेको घटना सुनाउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। एउटा +2 कलेज थियो जहाँ एउटा गरिब केटाले कक्षा 12 मा पढ्ने गर्थ्यो। उसको कक्षामा उसका धेरै साथीहरू थिए, तर उसको भावनालाई नजिकबाट बुझ्न सक्ने धेरै कम मात्र विद्यार्थीहरू थिए। उसका धेरै जसो साथीहरूले उसलाई एक अथवा अनेक बहानामा गिज्याउने र उडाउने गर्थे। जब ऊ कक्षामा पढिरहेको हुन्थ्यो त्यो बेला पनि उसका साथीहरूले कागजको डल्लाले हान्ने, उसको कापीमा नराम्रा चित्रहरू बनाइदिने आदि इत्यादि गर्ने गर्थे। जब कलेजमा खाजा खाने बिदा हुन्थ्यो उसका धेरैजसो साथीहरू क्यान्टिनमा खाजा खान जान्थे भने कोही कोही विभिन्न खेल खेल्न कलेज ग्राउन्डमा भेला हुने गर्थे। ऊ भने धेरैजसो एक्लै कक्षामा बसेर पढ्ने लेख्ने गर्थ्यो। हाफ छुट्टीको समयमा पनि कक्षामा बसेर पढेको उसका कतिपय साथीहरूलाई पटक्कै मन पर्दैनथ्यो। उनीहरू भन्ने गर्थे, यो केटा के किन पढन्ते बन्न खोज्छ, टिचरको अगाडि खुबै प्यारो बन्न खोज्छ आदि इत्यादि उनीहरू सोच्ने गर्थे। अनि उनीहरूले उसले पढिरहेकै ठाउँमा आएर पछाडिबाट चिमोट्ने, कपाल तान्दिने, जिस्क्याउने, नाम काटेर बोलाउने आदि इत्यादि गर्ने गर्थे। एक दिनको कुरा हो दर्शकवृन्द, कलेजमा हाफ छुट्टी भएको हुन्छ र सबै विद्यार्थीहरू खाजा खान र खेल्नका लागि कक्षाबाट बाहिर निस्किन्छन्। तर यो दिन पनि त्यो केटा क्लासमा बसेर पढिरहेको हुन्छ। जब घन्टी लाग्ने बेला करिब करिब के हुन आँटेको थियो, उसका केही साथीहरू ड्याङड्याङ डुङडुङ गर्दै कक्षाको ढोकामा लात्तीले हान्दै कक्षाभित्र प्रवेश गर्छन् र सधैँको दिन जस्तै उसलाई जिस्काउन र पढाइ डिस्टर्ब गरिदिन थाल्छन्। त्यति नै बेला एउटा सोच्दै नसोचेको घटना घट्न पुग्छ। घटना के गर्छ भने दर्शकवृन्द, ती उसलाई सधैँ डिस्टर्ब गरिरहने केटाहरू मध्येको एक अलि नै बढी बदमास केटोले हाफ छुट्टीभन्दा अगाडि कक्षामा पढाउने टिचरले पिउँदा पिउँदै छोडेको आधा जुठो चियाको कप उठाएर उक्त पढिरहेको केटाको अनुहारमा छ्याप्पै उक्त चिया छ्यापिदिन्छ। हेर्दा हेर्दै कक्षाको दृश्य नै बदलिन्छ। अघिसम्म हल्ला गरिरहेका केटाहरू अब सोच्न थाल्छन्, ला अब यसको फेसमा जुठो चिया फ्याँकियो, अब यी दुईको बीचमा अवश्य हात हालाहाल हुन्छ, अब लडाइँ हेर्न पाइने भो, मजा आउने भो। कक्षामा रहेको विद्यार्थीहरूको भिडले त्यही अड्कल काट्दै थियो। तर उनीहरूको सोचको विपरीत जसको अनुहारमा जुठो चिया फ्याँकिएको थियो त्यो केटा आफ्नो सिटबाट जुरुक्क उठेर प्रिन्सिपल सरको रुमतिर लाग्छ। जब ऊ त्यतातिर के लागेको थियो, अघिसम्म लडाइँ हेर्न पाइने भो भनेर उत्साहित भएका केटाहरू अचानक डराउन थाल्छन्। उनीहरूले सोच्छन् कि ला अब यसले सबै कुरा प्रिन्सिपललाई लगाउने भयो, हामीलाई कलेजले पक्कै ठुलो कारवाही गर्ने भयो। तर उनीहरूको अड्कलको विपरीत त्यो केटा प्रिन्सिपल सरको रुमतिर जाँदैन, बरु प्रिन्सिपल सरको रुमतिर जाने बाटोमा पानीको धारा थियो। त्यहाँ गएर उसले आफ्नो अनुहार पखाल्छ। जुठो चिया उसको सेतो सर्टभरि काला काला छ्याका बनेर बसेको थियो। उसले सबै जुठो चियाका दागहरू पखालेर कक्षामा आउँछ र आफ्नो स्थानमा अनुशासित भएर बस्छ। दर्शकवृन्द, त्यत्तिकैमा अर्को टिचर आउँछन् अनि त्यो दिनको हाफ छुट्टी पछाडिको कक्षाहरू सुरु हुन्छन्। यो सबै घटनाका दृश्यहरू देखेका उसका साथीहरू ऊबाट बहुतै छक्क पर्छन्। उनीहरूलाई भित्रभित्रै आश्चर्य लाग्छ कि आफ्नै अनुहारमा जुठो चिया फ्याँकिदिँदा पनि किन यसले कुनै बदला लिएन होला, किन यसले चुपचाप सहेर आफूलाई दुर्व्यवहार गर्नेलाई माफी दियो होला। कसैले पनि यसको कारण पत्ता लगाउन सक्दैनन्। दर्शकवृन्द, यो घटना घटेको धेरै वर्ष भयो। यो अवधिमा बागमतीमा धेरै पानी बग्यो, विष्णुमतीमा धेरै पानी बग्यो। आज आएर हेर्दा जुन बदमास केटोले आफ्नै साथीको अनुहारमा जुठो चिया फ्याँकेर दुर्व्यवहार गरेको थियो ऊ आज गुमनाम छ। सायद आज पनि ऊ त्यस्तै तुच्छ तुच्छ काम गरेर आफ्नो अमूल्य जीवन खेर फाल्दै होला। तर दर्शकवृन्द, त्यो विद्यार्थी जसको अनुहारमा जुठो चिया फ्याँकिँदा पनि कुनै बदला नलिई बसेको थियो, त्यो विद्यार्थी आज तपाईहरूको अगाडि बोलिरहेको छ। दर्शकवृन्द, जुन केटोले मेरो अनुहारमा जुठो चिया फ्याँकिदिएको थियो त्यो केटोको मुहारमा जुठो चिया फ्याँकेर बदला लिनु त के, मैले उसको मुहारमा कप नै प्रहार गरेर फुटाइदिन पनि त सक्थेँ।
तैपनि मैले त्यो गरिनँ, किनभने एउटा सामान्य कलेजमा कक्षा 12 मा पढ्दै गर्दा पनि मैले आफूलाई एक असल डाक्टर र एक आदर्श व्यक्तिको रूपमा हेर्ने गर्थेँ र एउटा विशिष्ट सपना बोकेको व्यक्तिले, एउटा तुच्छ सोच भएको व्यक्तिले आफूसँग तुच्छ व्यवहार गर्यो भन्दैमा त्यही तुच्छ व्यवहार गरेर बदला लिन सुहाउँदैन थियो। त्यो घटना घटेको बेला मैले सम्झिएँ, तारा त कसको छोरा होस्, त के बन्नको लागि काठमाडौँ आएको होस्, के तँलाई उसँग बदला लिएर तेरो गन्तव्यसम्म पुग्न सहयोग पुग्छ? यदि पुग्दैन भने माफी दे तारा, उसलाई माफी दे, त आफ्नो काम गर। कुकुरले आफ्नो खुट्टा टोक्यो भनेर कहिले मान्छेले कुकुरको खुट्टा टोकेको तैँले देखेको छस्? अह, कहिले देखेको छैनस्। दर्शकवृन्द, त्यही गाडी छोटो छोटो दूरीमा सानो सानो कारणले रोकिन्छ जुन गाडीको गन्तव्य छोटो हुन्छ। जुन लामो दूरीको एक्सप्रेस गाडी हुन्छ नि, ऊ कहिल्यै लोकल गाडी जस्तो सानोतिनो कुरामा रोकिँदैन। उसको नजरमा केवल उसको गन्तव्य हुन्छ, टाढाको गन्तव्य। सडक छेउमा उभिएर उसलाई रोक्न खोज्ने मान्छेहरू कदापि हुँदैनन्। यसर्थ ठुलो सपना लिएर र टाढा टाढासम्मको भिजन बोकेर हिँड्नुहोस्, तब जीवनमा आइलाग्ने झिना मसिना समस्याहरूले कहिल्यै तपाईलाई अल्झाउन सक्ने छैनन्। फलानाले मेरो कुरा काटेछ, ढिस्कानुले मलाई बिहेमा बोलाएन, उसले मेरो फोटोमा लाइक गरेन भनेर दुखी हुनेहरू तिनै हुन् जोसँग कुनै सपना छैन। सपना अर्थात् जीवनमा टाढासम्म पुग्ने लक्ष्य। तपाई लोकल गाडी जस्तो नबन्नुहोस्, 10 पाइला गुड्दै रोकिँदै, 20 पाइला गुड्दै रोकिँदै, तपाई सुपर एक्सप्रेस जस्तो बन्नुहोस्। सानातिना कुराले रोकिँदै नरोकिने, झिना मसिना कुरामा अल्झिँदै नअल्झिने। मैले यो प्रसङ्ग तपाईहरूको माझ राख्नुको अर्थ म यस्तो मान्छे उस्तो मान्छे भनेर देखाउनको लागि कदापि होइन। तपाईलाई कुनै पनि कुराले आफ्नो सफलताको यात्रामा अल्झाउन नसकुन् भन्नका खातिर मैले यो प्रसङ्ग तपाईहरूको अगाडि राखेको हुँ। जीवनमा सधैँभरि शत्रुसँग लडेर मात्र सफल भइँदैन दर्शकवृन्द, किनकि युद्ध गर्ने सबैजना सफल योद्धा बन्दैनन्। सफल योद्धा तिनै व्यक्ति कहलाउँछन् जसलाई कुन युद्ध लड्दा फाइदा हुन्छ भन्ने प्रष्ट थाहा हुन्छ। जुन युद्ध लड्दा घाटा हुन्छ त्यो युद्ध लड्नु मूर्खता हो। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियो लिएर भोलि अवश्य उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।